दर्शकवृन्दहरू, फेरि पनि तपाईँलाई स्वागत छ। आज हामी एउटा ठाउँमा खाजा खान गइरहेका छौँ, जुन ठाउँमा चाहिँ हामीले सिर्फ 99मा मासु भात खान पाउँछौँ। र म तपाईँलाई भन्न चाहन्छु कि आज हामी यो 99मा मासु भात खाने ठाउँ जुन क्रिस्चियनको एउटा के भन्छ यसलाई भोजन गृह छ, यसको बारेमा हेर्नेछौँ। र अर्को पालि हामी तपाईँलाई लाँदैछौँ यो 90 रुपियाँमा पनि अरू एउटा ठाउँमा पाइँदो रहेछ खाना खान मिल्ने, त्यो ठाउँमा पनि म तपाईँलाई लान चाहन्छु। म प्राय दिनको 120 घटीमा पनि खर्च गर्ने गर्छु यो आफ्नो खानपानमा। र आज हामी तपाईँलाई लाँदैछौँ यो अनुभव थकाली भान्साघर। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ वाइफाई छ र नेपाली चिकन खाना सिर्फ 99मा तपाईँ पाउन सक्नुहुन्छ। त्यहाँ चित्र पनि दिएको छ, ल हेर्नुहोस्, यहाँ सबै बाइकहरू पार्क गरिएको छ र तपाईँ पाउनुहुन्छ। यो एकदमै यातायातको अफिस पनि नजिकै छ र एकदमै सेन्टरमा यो होटल तपाईँ पाउन सक्नुहुन्छ। अब हामी यसभित्र जानेछौँ र हेर्नेछौँ त्यहाँको भोजन कस्तो छ। धन्यवाद। अब हामी छिर्न गइरहेका छौँ यो अनुभव थकाली खानाघर र हेर्न म एउटा खाना अर्डर गर्छु।
कहाँबाट भाइ?
हजुर, म यहाँ यसो भिडियो बनाउँदै।
ए, के को त हौ?
अब यो 99मा मासु भात खान पाइन्छ नि त यहाँ त।
ए, सोधेर मात्रै बनाउनु छ भिडियो पनि।
यो मलाई एउटा एक प्लेट चिकन गरिदिनु न, चिकन खाना।
ऊ दिन त मलाई के अरे सुमनको नम्बर।
सर, तपाईँलाई स्वागत छ। तपाईँ चाहिँ यो अनुभव थकाली खाना यो होटलको चाहिँ नियमित ग्राहक हुनुहुन्छ होइन त?
हजुर हजुर, म प्रायः आउँछु खानालाई यता।
हजुर, यो तपाईँले खानुभएको खाना चाहिँ के हो यो?
यो चाहिँ थकाली भेज भन्छ।
हजुर
अनि आज चाहिँ यसो भेज खाउँ भनेर नि, जहिले ननभेज खाइरहेको छ, आज भेज खानलाई।
हजुर हजुर, थकाली नन भेजै हो तपाईँ?
हजुर होइन, म खान्छु, मासु पनि खान्छु, तर आज चाहिँ नखाउँ भनेर।
मासु नै खानु। हजुर, यो मेरो प्लेटमा पनि तपाईँको यो नेपाली चिकन आएको तपाईँ देख्न सक्नुहुन्छ।
हो हो हो।
यहाँ यो के अरे तपाईँको चाहिँ यो भेज थकाली प्लस नेपाली चिकन अनि त्यसपछि नन भेज तपाईँको चाहिँ थकाली पाउँछ होइन त?
हो, सबै पाउँछ।
तपाईँले सबै टेस्ट गर्नुभएको छ है?
मैले हजुर खाएछु, सबै खाएको छु।
हजुर, तपाईँलाई त्यो तिनवटा मध्ये कुन चाहिँ मन पऱ्यो बढी?
मलाई त थकाली मनपर्छ, थकाली सेट मनपर्छ।
थकाली सेट भेज कि नन भेज मनपर्छ तपाईँलाई?
भेजमा, नन भेजमा।
नन भेज मनपर्छ।
हजुर हजुर।
हजुर, अनि त्यहाँपछि अलिक खाँदै गर्नुहोस् न, खाँदै पनि गर्नुहोस्।
ल ल। हो है। ल, अब अलिक भोकाइया छ।
हजुर, तपाईँ यता काम गर्नुहुन्छ तलतिर?
म नजिकै काम गर्छु।
कता यातायात अफिसमा हो कि कतै?
नखु होइन, नखु त्यो अन्त्य हो।
नखु। त्यसपछि तपाईँ नखुदेखि खाना आउनुहुन्छ?
हजुर हजुर, हो हो
हजुर, मैले पनि यहाँ तपाईँको चाहिँ दर्शकहरू हाम्रो यहाँ सुमन दाईको होटलमा चाहिँ एकदमै स्वास्थ्य निट एन्ड क्लिन,
हो।
एकदमै तपाईँलाई चाहिँ जिब्रोमा पनि ट्याक्क स्वाद लाग्ने यो खाना पाइन्छ भनेको थियो। केही मिडियाहरूमा नि पढेको थिएँ मैले, के पत्रिकामा पनि पढेको थिएँ नि।
ए
त्यसै कारणले गर्दाखेरि आज म पनि यहाँ यो अनुभव हाम्रो सुमन दाईको यहाँ खाना चाहिँ कस्तो पाइँदो रहेछ भनेर म पनि टेस्ट गर्न आएको छु।
ल,
र मैले टेस्ट गर्नुभन्दा अगाडि यहाँ हाम्रो दाईलाई सोधौँ केही प्रश्नहरू। दाईले यहाँ आउन थाल्नुभयो कति भयो?
म सुरुबाट नै आउँछु, यहाँ सुरु भएको दिनदेखि नै।
हो, सुरु भएको दिनदेखि नै। भनेपछि तपाईँले कसरी थाहा पाउनुभयो त यहाँ अनुभव थकाली घर छ भनेर? त कसैले भनेको थियो कि तपाईँलाई चाहिँ पहिल्यैदेखि आउन थाल्नुभयो?
होइन, पहिल्यै भाइले सुरु गरेको थाहा थियो, अनि आएर खान्थेँ।
हजुर।
99 चाहिँ हालचालै भएको भएर त्यो चाहिँ भर्खरै हो।
ए ए अनि त्यहाँपछि यो तपाईँलाई चाहिँ अरू कुन कुन होटलमा खानुहुन्छ तपाईँले?
म विभिन्न ठाउँमा खान्छु, प्रायः बाहिर धेरै खान्छु।
हजुर हजुर,
हजुर, तर यहाँ चाहिँ अब विशेष घरको स्वाद पाइएको हुनाले यहाँ प्रायः खाइन्छ।
स्वाद। हजुर, अनि त्यहाँपछि तपाईँको परिवारलाई पनि ल्याएर खानुहुन्छ कि हुन्न तपाईँ?
अहिलेसम्म परिचय चाहिँ आएको छैन, म मार्जन बस्ने भएको कारणले, टाढो भएको कारणले अलि आइएको छैन, आउने इच्छा चाहिँ छ।
ए ए हजुर हजुर, यहाँ काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
म पढाउने काम गर्छु।
पढाउने कुन स्कुलमा हो?
त्यहाँ हाम्रो एउटा स्कुल छ नक्कुमा, त्यहाँ पढाउँछु।
नकुमा कुन स्कुल?
त्यहाँ नेपाल स्कुल भन्ने छ, नेपाल स्कुलमा पढाउँछु।
हजुर हजुर, अरू तपाईँले चाहिँ यो तिनैवटा खाना तपाईँले खानुभयो भन्नुभयो होइन त?
हजुर
सबैभन्दा मनपर्ने तपाईँलाई थकाली नै हो।
हजुर हजुर, थकाली नन भेजको मनपर्छ।
अनि तपाईँले अरू के रेकमेन्ड गर्नुभएको छ कि छैन यो होटललाई?
म धेरैजनालाई पठाएको छु यहाँ, धेरैजनालाई रेकमेन्ड गरेको छु।
होइन, त्यो भन्नुभयो। अनि त्यस यो खाना बाहेक तपाईँले अरू यस्तो यस्तो बनाउनु पर्छ, उस्तो यस्तो बनाउनु पर्छ भनेर रेकमेन्ड गर्नुभएको छ कि छैन?
भन्ने त भनेको छु के अरे, उहाँहरूको टाइम र व्यस्तताको कारणले गर्दाखेरि यति मात्रै भ्याइन्छ होला उहाँहरूले।
हजुर हजुर। यो थकाली र नेपाली खाना बिचमा के फरक होला सर? अहिले तपाईँलाई भन्न सक्नुहुन्छ केही?
अब अलिक पैसा मुख्यतः फरक पैसामा भइगयो।
हजुर
त्यसपछि थकालीमा अलिक बढी आइटम आउने होला, अनि 99मा चाहिँ नेपालीमा चाहिँ अलिक कम आइटम होला, त्यति मात्रै होला।
हजुर। टेस्टहरूमा के फरक पर्दैन?
त्यसमा एउटै होला, तरकारीहरू उस्तै उस्तै होला।
हजुर। दर्शकवृन्दहरू, तपाईँले देख्नुभयो कि यहाँ चाहिँ तपाईँले हाम्रो दाइले यहाँ थकाली भेज खाइरहनु भएको देख्नुभयो र मैले यहाँ नेपाली नन भेज। पछि हामी यो तपाईँको चाहिँ यो थकाली नन भेजको बारेमा पनि हेर्नेछौँ। अब मलाई पनि हात हाल्न दिनुहोस्, कस्तो हुँदो रहेछ यहाँको टेस्ट, म नि यहाँ टेस्ट गर्छु। मैले यहाँ प्लेट घुमाइसकेको छु। अब यसो दाललाई यसो हाल्छु। तपाईँ देख्न सक्नुहुन्छ एकदम निट एन्ड क्लिन। यहाँ पानी पनि दिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ पानीको त्यो बोतल। यो कचौरामा तपाईँ देख्न सक्नुहुन्छ दाल। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चामल पनि राम्रो गुणस्तरै छ। त्यसै तपाईँ देख्न सक्नुहुन्छ आलु। अनि त्यसपछि यहाँ चिकन छ। चिकन एकदम ग्रेभी, मलाई पनि ग्रेभी एकदम मनपर्ने हुनाले मलाई पनि अलिकति एकदम अपिलिङ भएको छ यो देखेर। र अब हामी सुरु गरौँ यो खाना। र खाना खाइसकेपछि तपाईँलाई चाहिँ म देखाउनेछु, यसलाई म मुछ्नेछु। मुछिसकेपछि अब तपाईँले देखिहाल्नुभयो। अनि हल्का म चिकन पनि हाल्नेछु। यो चिकन टेस्ट गरौँ कस्तो रहेछ। चिकन तपाईँले देखिहाल्नुभयो, म अलिकति खाएर तपाईँलाई भन्छु। एकदमै मलाई मनपर्ने टेस्ट, एकदमै यो तपाईँको बढी चिल्लो पनि छैन, बढी स्पाइस पनि छैन। अनि त्यसपछि एकदम स्वास्थ्य, तपाईँको स्वास्थ्य एकदम राम्रो हुन्छ। अब अचार अलिक चाख्छु म। आलु अनि अलिअलि अमिलो, तपाईँ देख्नुहुन्छ के गाजरहरू पनि हालेको छ, यो पनि मिठो छ। अब हामी हेर्नेछौँ यो आलुको तरकारी प्लस यो के हो, यो गोबी, यो पनि टेस्ट मलाई मनपर्दछ। ल एकदम स्वास्थ्यको लागि यदि तपाईँलाई अलिकति चिल्लो पदार्थ खान चाहिँ डक्टरले मनाइ गरेको छ भने यहाँ आएर एकदम ब्यालेन्स्ड चिल्लो प्लस तपाईँलाई स्वास्थ्यलाई राम्रो हुने तपाईँ पाउन सक्नुहुन्छ। यहाँ दिदीले फेरि ल्याउनु भयो केही के तपाईँले केही भर्न चाहनुहुन्छ भने यहाँ तपाईँले चाहिँ उहाँ दिदीलाई भन्न सक्नुहुँदो रहेछ, उहाँले ल्याउनु हुँदो रहेछ।
भेटियो। ओहो,
यहाँ हजुर यो अलिकति हालिदिनु, के को हो त्यो?
अरू के राख्यो?
दाल हो हजुर।
अरू हालौँ हो, त्यो हालौँ त्यो हो। हेरी यो चाहिँ साह्रै मिठो आलुको हो।
त्यो के हो त्यो आलुको हो? ए त्यो मलाई नै हालिदिनु त, अर्कै आलु रहेछ त्यो,
ल हुन्छ, धन्यवाद।
अचार।
थकालीवाला आलु होला, मैले त नेपाली परेँ।
ए
ल ल धन्यवाद, यति हालिदिनुहोस् न। हस् ल भयो भने हाल्नु भयो।
अरू के राख्यो?
हजुर
अरू के राख्यो? दाल।
दाल भयो एकदम पुग्यो। हस् एकदम धन्यवाद है, धन्यवाद।
खाना ल्याऊ ल।
ल दर्शकहरू तपाईँले देख्नुभयो कि मैले पूर्ण रूपले खाना सिधाइसकेँ, एकदम मिठो छ। र तपाईँले थाहा पाउनुभयो, हाम्रो दाइले पनि खाएर जानुभयो, सब सिद्धियो। म एकचोटि लास्ट एउटा के अरे यो दाल रहेछ, दाल पनि खाएर सिधाउँछु। जयमसी दिदी ल लिनुहोस् एउटा नेपाली खाना खाएको मैले त, नेपाली चिकन
100 रुपियाँ दिनु।
त्यही त लिनुहोस् है त। ल धन्यवाद, तपाईँहरूको एकदमै राम्रो सर्भिस।
छ तपाईँलाई पनि धेरै धेरै।
हजुर दर्शक बिन्दु यहाँ तपाईँले देखिहाल्नुभयो, अघि हामीले खाना खायौँ र मान्छेहरू निरन्तर आइरहेका छन् र खाइरहेका छन् यहाँबाट, किनभने यहाँ क्वालिटी खाना पाइन्छ र यहाँ एकदम धेरै गाडीहरू पार्किङ हुन्छ। तपाईँ देख्नुहुन्छ यो मान्छेहरूको घुइँचो यतातिर देख्नुहुन्छ, यता पनि मान्छेहरू बसिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मान्छे चारतिर मान्छे आएको छ। यहाँ एकदमै धेरै परमेश्वरले आशिष दिनुभएको छ। यो नेपाली चिकन खाना 99।
अब यो तपाईँलाई थाहा छ कि यो 99 को अर्थ एकदमै ठुलो छ। बजारमा यो 99 मार्केट भन्ने पनि एकदम चलेको छ। अनि त्यहाँपछि जब तपाईँले कुनै मूल्य राख्नुहुन्छ त्यसको चाहिँ तपाईँले घटी यस्तै खालको 99 वाला राख्नुपर्छ भन्ने विभिन्न अर्थशास्त्रीहरूको कुरा छ। उदाहरणको लागि यदि तपाईँले 499को भाउ देख्नु भएको छ र 99को भाउ देख्नु भएको छ भने वास्तवमा त्यो चाहिँ 100 रुपियाँ हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ, जान्नुपर्छ। र यो अर्थशास्त्रको एउटा महत्त्वपूर्ण पाठ हो र हाम्रो सुमन दाइले एकदमै राम्रो यो अर्थशास्त्र र त्यसको विज्ञानलाई प्रयोग गरेर यो होटलको मूल्य उहाँले तोक्नु भएको छ र उहाँ चाहिँ एकदमै विज्ञ भएको तपाईँ देख्नुहुन्छ। उहाँले धेरै ठाउँमा चाहिँ यो क्याटरिङ सर्भिस पनि प्रदान गर्नुहुन्छ। अनि त्यहाँपछि यो तपाईँको थकाली अनुभव थकाली भान्सा घर तलको के अफिसहरू यहाँ मान्छेहरूको घुइँचो भएको तपाईँ त पाउनुहुन्छ र एकदमै धेरै ग्राहकहरू यहाँ आउने गर्दो रहेछन्। तपाईँ हाम्रो साथमा रहनु भएको छ र हाम्रो सुमन दाईको होटल चाहिँ तपाईँले कलङ्की छेउछाउ पनि पाउन सक्नुहुन्छ। र यदि तपाईँलाई सस्तोमा खाना चाहिन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। मैले एउटा ब्याग बिर्सिरहेको छु, म ब्याग लिन गइरहेको छु र तपाईँलाई स्वागत छ। धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्।